नागरिकता बनाउन गाउँ गएका थिए लजिन, साथीहरूले जन्मदिन मनाउने भन्दै लगे। आइफोनको लोभमा परी लजिनको गरे हत्या। काठमाडौँको साइपाल कलेजमा कक्षा 11मा पढ्ने 17 वर्षीय लजिन थापा केही दिन अघि मात्रै गाउँ फर्किएका थिए। कुनै घुमघाम वा रमाइलोका लागि होइन, आफ्नो नागरिकता बनाउन र भविष्यका सपनाहरू दर्ता गर्न। तर त्यही बेला छिमेकी साथीले जन्मदिन मनाउने बहाना बनाई उनलाई लिएर गए, जसलाई उनी बाल्यकालदेखिका साथी मान्थे, जसका साथमा हाँस्दै गाउँका बाटोहरू नाप्थे। तिनै साथीहरूको लोभी नजर उनको हातमा रहेको एउटा आइफोनमा पर्यो र त्यही आइफोनको लोभमा परी आफ्नै साथीहरूले लजिनको हत्या गरेर खोल्सामा लगेर फाले। बागलुङको बडीगाड गाउँपालिका एकार बोमबहादुर र देउमायाका आशाका किरण थिए लजिन। ठुलो बुबाले माया गरेर किनिदिएको आइफोन लजिनको हातमा हुन्थ्यो। त्यही फोनमा साथीहरूले पटक पटक सुन्दर फोटोहरू खिच्थे। मेरो फोन नराम्रो छ, राम्रो फोटो खिचौँ न भन्दै झुम्मिने साथीहरूको मनभित्र कस्तो भयानक षड्यन्त्र पाकिरहेको रहेछ भन्ने कुरा लजिनले पत्तै पाएनन्। साउन 1 गते साँझ छिमेकी साथी असीम वनको जन्मदिन मनाउने भन्दै साथीहरू भेला भएका थिए। रक्सीको सुर र नियतको खोट मिसिएपछि साथी भनिएकाहरूको अनुहार पछाडिको दानव जाग्यो। राति अबेर भएपछि घर पुर्याइदिन्छौ भन्दै लजिनलाई एउटा एकान्त र सुनसान बाटोतर्फ लगियो। त्यही एकान्तमा पुगेपछि सुरु भयो आइफोन खोज्ने प्रयास। लजिनले प्रतिवाद गर्न खोजे, तर साथीहरू उनीमाथि मुक्का बर्साउन थाले। मुक्काको चोटले लजिन अचेत भई भुइँमा ढले। त्यतिले पनि उनीहरूको मन पग्लेन। अचेत भइसकेका आफ्नै साथीमाथि उनीहरूले निर्ममतापूर्वक ढुङ्गा मुढा प्रहार गरे, जसकारण उनको मृत्यु भयो। हत्यापछि फोन लुटेका उनीहरूले प्रमाण मेटाउन र प्रहरीलाई अल्मलाउन लजिनको मृत शरीरलाई रातिको समयमा 25 मिनेटसम्म बोकेर लगेर मने खोलाको एउटा दुर्गम खोल्सामा फालिदिए। जुन हातले जन्मदिनको शुभकामना दिँदै अङ्गालो हालेका थिए, तिनै हातहरूले केही घण्टापछि आफ्नै साथीलाई ढुङ्गाले हानेर खोल्सामा खसाले। त्यति मात्र होइन, हत्यापछि प्रहरीलाई शङ्का नहोस् भनेर उनीहरूले लजिनको फोन पनि सबसँगै छाडिदिएका थिए। साउन 2 गते बिहानैदेखि लजिन बेपत्ता भएपछि परिवारको होस उड्यो। इलाका प्रहरी कार्यालय गलकोट, प्रहरी चौकी खरबाङ र जिल्ला प्रहरी प्रमुख एसपी फणिन्द्र प्रसाई सहितको टोली गाउँ गाउँ खटियो। शङ्काका आधारमा प्रहरीले साउन 7 गते नै लजिनका साथीहरू 20 वर्षका रेमबहादुर विक, 19 वर्षका सुदीप विक, 16 वर्षका असीम वन र 17 वर्षका ददी परियारलाई नियन्त्रणमा लियो। तर पक्राउ परेका साथीहरूले प्रहरीलाई लगातार गलत दिशा र गलत स्थान बताएर अल्मलाइरहे। अनुसन्धान जटिल बन्दै गएपछि प्रदेश प्रहरी कार्यालय पोखराबाट पोलिग्राफ प्राविधिक र तालिम प्राप्त कुकुर समेत झिकाइयो। चप्पल एउटा कुनामा, ज्याकेट अर्को कुनामा फालेर घटनालाई रहस्यमय बनाउन खोजिएको थियो। अन्ततः प्राविधिक र तालिम प्राप्त कुकुरको सहयोगमा श्रावण 9 गते अर्थात् घटनाको 9औं दिनमा मात्र प्रहरी मने खोलाको खोल्सामा पुग्न सफल भयो। तर त्यति बेलासम्म धेरै ढिला भइसकेको थियो। लजिनको शव पूर्ण रूपमा गलिसकेको अवस्थामा फेला पर्यो। आफ्नो उज्यालो भविष्य बोकेर नागरिकता बनाउन गाउँ आएको छोरो 9 दिनपछि गलेको शव बनेर घर फर्किँदा बोमबहादुर र देउमायाको छाती कसरी थामियो होला, त्यो कल्पना पनि गर्न सकिँदैन। पक्राउ परेकाहरू पनि कलिले उमेरका भएकाले यो घटनाले समाजमा गहिरो तरङ्ग र त्रास फैलाएको छ। व्यक्ति बेपत्ता पार्ने कसुरमा अनुसन्धान थालेको प्रहरीले शव फेला परेसँगै पक्राउ परेका 4 जना विरुद्ध कर्तव्य ज्यान मुद्दा दर्ता गरी कारबाही अघि बढाएको छ। एउटा प्रविधिको साधन र क्षणिक लोभका कारण एउटा आशलाग्दो किशोरको जिन्दगी सदाका लागि समाप्त भयो भने अर्कातर्फ 4 जना युवाहरूको भविष्य पनि अपराधको कालो कोठरीमा थुनिन पुगेको छ।